हुम्ला बाजुरामा देखिएको सीमा विवादको दीर्घकालीन समाधान खोज्न संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले निर्देशन दिएको छ। समितिको सोमबार बसेको बैठकमा सभापति जयन्ती देवी राईले उक्त निर्देशन दिनुभएको हो। दुई जिल्लामा देखिएको सीमा विवाद तत्काल शान्त देखिए पनि समस्याको दीर्घकालीन समाधान नभएको उहाँको भनाइ छ। सभापति राईले सीमा विवादलाई 3 महिना जस्तो अस्थायी व्यवस्थापनबाट नभई दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने बताउनुभयो। राईले दुर्गम क्षेत्रमा कार्यरत कर्मचारी र सुरक्षाकर्मीलाई काममा खटाउने मात्र नभई त्यहाँको भौगोलिक कठिनाई, खाद्यान्न अभाव तथा जीवनयापनका चुनौतीलाई ध्यानमा राखेर आवश्यक सुविधा उपलब्ध गराउन सरकारलाई निर्देशन दिनुभयो। विवाद समाधानका लागि दुवै जिल्लाका जनप्रतिनिधि, स्थानीय तह, प्रशासन र सरोकारवाला पक्षबीच समन्वय तथा निरन्तर संवाद आवश्यक रहेको उहाँको भनाइ छ। सभापति राईले हालसम्म सरकारले केही पहल गरिरहेको भए पनि ती प्रयास पर्याप्त नभएको टिप्पणी गर्दै दीर्घकालीन समाधानका लागि थप प्रभावकारी कदम चाल्न आग्रह गर्नुभयो। उहाँले गृह मन्त्रालयलाई सीमा विवाद समाधानका लागि निरन्तर पहल गर्न, दुवै जिल्लाका तीनै तहका जनप्रतिनिधिबीच समन्वय बढाउन तथा आवश्यक जनशक्ति परिचालन गरी स्थानीय बासिन्दाको मानव अधिकार, शान्ति र सुरक्षाको सुनिश्चितता गर्न निर्देशन दिनुभयो।
सीमा सम्बन्धी चाहिँ समाधान गर्न बित्तिकै त्यहाँका चाहिँ सबै कुराहरूको समस्याको निर्मूल हुन्छ भन्ने कुरा पनि होइन। त्यही कारणले हामी यो समितिको बैठकबाट होइन, जुन आजको बैठकले चाहिँ हामी यही भन्न चाहन्छौँ कि यो समितिको बैठकले यो दुवै जिल्लामा जुन पहिलो कुरो त दुवै जिल्लाहरूको चाहिँ यो जुन यिनीहरूको समस्या बढ्दै गइरहेको छ, यसलाई निराकरण गर्नको लागि अथवा न्यूनीकरण गर्नको लागि मान्यहरूले उठाउनु भयो जस्तै उहाँहरूको पहिले त उहाँहरूको बिचमा चाहिँ समन्वय कायम गर्नु पर्यो र त्यसको समाधान सम्बन्धी निरन्तर हामी लागिरहनु पर्यो। र जसरी त्यहाँको स्थानीय जनताहरूसँग, जनप्रतिनिधिहरूसँग, प्रशासनहरूसँग चाहिँ अब समन्वय र होइन उहाँहरूसँग चाहिँ छलफल कुराहरू उठाउनु पर्यो, समाधानको बारेमा पनि उठाउनु पर्यो।
सीमा विवादलाई थप जटिल बन्न नदिन सबै पक्ष जिम्मेवार ढङ्गले अघि बढ्नुपर्नेमा उहाँको भनाइ छ।